तात्यो भनेर खै भित्र पस्यो
पल्ट हेरौँ।
खुन हात कडा छ कि खुन हात फुट्यो र मेरो त। पैसा आएन मेरो।
साला।
मै छोरीले जोइ भेटो नि बल्ल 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 तताउँदा तताउँदा जेठा।
फुक्टीको हो नि अब त। उँधो हानेको उता पो फुटेछ त नि।
शिव दाइ यो फुटाउ रक्सी खुवाउँछु भन्दै थियो बुढो फाल्तु।
ए त्यस्तो रहेछ नि त आइडिया।
तरिका। फेरि यसलाई उचाल्यो।
ए त्यो रहेछ नि त आइडिया त।
यसरी नै दिने हो त।
ठिक बुढा हातले घुमाउन सक्छौ।
हात खान्छ है।
नानै झम्पा ल्याएर भने त।
हो हो। चोखानीमै बस, अहिले चोखानीमै होला बस्छु।
यसलाई बनाएर चाहिँ बरु यहाँ निकाल्ने अनि फेरि यसलाई धन्दाउने फेरि।
सही हो, सही।
काम त पाइएन भने त फेरि भइहाल्छ नि साथीहरूसँग कुरा।
खुट्टाको आँक्ला दुखेर हिँड्नु नभएर। कति कालो नकालो कितले पनि धोएन रहेछ हौ। एक दिन छ अन्त कालै कालो हुन्छ। मेरो त यस्तोमा दुखेर कस्तो दुखिरहेछ नि। डरेको छैन, डरेको छैन। त नि जाडोमा।
खाजा खान आउनुहुन्छ है। ट्र्याक्टर रहेछ ट्र्याक्टर। ऊ पल्लोपट्टि ट्र्याक्टर देखिन्छ।
भेट मजाले भेट्यो।
होइन भेटेन माथि फुटेन भएन।
दुःख लाग्दो के गोतिलो धुमै फुटाउनु पाइएन के, मेसो बेगारको के
जबरजस्ती बौला तरिका हान्ने मात्रै मूर्ख तरिका हान्ने त्यो तरिकाले फुटेन।
मूर्ख तरिकाले मात्रै हानेछ अनि
झ्याप्प झ्याप्प मेसो मेसो खालको फुटाउनु पाएको म फुटाउनु मजा हुन्छ।
बुढाबुढी भएको अब के अलिक वनको काम गऱ्यो भने ज्वरो आइहाल्छ जेठा। जहीँ पनि उयो हो नि हुन त। 60 वर्ष पुग्न लागिसक्यो अब। हस् नानी हस्।
कहाँ छ नि बिरसी?
बिरोसी ल्याउनु नानी, खर्च भइगयो त अचार भयो नि नानी।
ए कहाँ पो भनेर चाहिँ नुन नुन अरे। कहाँ पो छ भने चिनी पनि।
त्यस्तै
भोजपुरी सामान होला नदिए त पारि पनि करम पर्ने हो त।
त्यही त भरतपुरबाटै ल्याएको थिएँ सामान।
अँ मासतिरबाट त्योतिर
अब सस्तो अब त भोजपुरको सामान पनि अब सस्तो आउँछ नि त। दिक्तेलको भन्दा यताको भोजपुर सस्तो छ।
हुन्छ नानी हुन्छ
बानी नभएर होला के भयो।
होला नि नानी।
औलतिर खासै बनाउँदैन नि त होइन, त्यही भएर
हाम्रोतिर त बनाउँछ।
अहिले कहाँ हो र त राइकार भने त माथि लेक पो त पाठेका सिरा
माथि नै है। म गोपमा पुगेकै छुइनँ।
बनिया चौक टाढो छ नि त पार्टी मिलाउनलाई है।
लगाइन्छ।
हुन्छ नानी,
ए
भयो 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 नानी।
त्यो भुटेको पनि नुन।
अर्ग्यानिक खाना चाहियो झन्। मकै भटमास।